र धेरै साथीहरू अहिले नयाँ साथीहरूलाई म के भन्छु भने जुन क्षमताको खोरहरू बनाउनु छ तपाईँहरू पहिलो वर्षमै भर्नुहोस्। त्यो क्षमता अनुसार, त्यो खोरको क्षमता अनुसारको बाख्राहरू चाहिँ पहिलो सुरुमा राख्नुहोस्। किनभने त्यो चाहिँ आज जति माग्छ भोलि त्यति हुने सम्भावना हुँदो रहेछ। किनभने यो बाख्रा भन्ने कुरा चाहिँ कस्तो रहेछ भने फेरि चाहिँ एकैचोटि हर्लक्क बढ्ने अनि फेरि चाहिँ घट्ने पनि हुँदो रहेछ। बाँकी अरू चाहिँ बनाउन बाँकी थियो, यी टारी सारी यिनी चाहिँ यो घाँस खाने खोरहरू डुरोहरू बनाउन बाँकी, ती सबै अहिले गर्दा लगभग 35-36 लाख रुपियाँ जति यो अहिले सम्पूर्ण सबै ठाउँमा लागेको छ। र उत्पादनको चाहिँ सिलसिलामा उत्पादन गर्ने क्रममा अब त्यसैबाट चाहिँ 5-7वटा सुरु थियो मेरो माउ भनेको पहिला सुरुमा 5-7वटा थियो, अब अहिले 42-43वटा माउ छन्। नमस्कार, मेरो नाम खोपीराम भण्डारी हो। त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 पोखरी भन्ने ठाउँ हो यो। र अब अहिले हामी कृषि क्षेत्रमा नेपालका किसानहरूकै छोरा भएको हुनाले परम्परागत रूपमा पालिने जाने पशुहरू त अब थिएनै। र त्योभन्दा पहिले म एउटा सर्भिस नोकरीमा काम गर्थेँ। 20 वर्ष 8 महिना पछाडि म आफ्नो नोकरीबाट चाहिँ रिटायर भएर रिटायर भएपछि केही समयसम्म राजनीति क्षेत्रमा पनि विशेष गरेर काम कुरो गरियो। र देशको राजनीतिक अवस्था पनि अलिकता मैले सोचे जस्तो नभए हुनाले अनि म पनि अब राजनीतिक क्षेत्रबाट अलि टाढिएको छु। र त्यसपछि मैले अब व्यावसायिक रूपमा यो देश चाहिँ अत्यन्तै नेपाली जनताहरू अत्यन्तै वैदेशिक रोजगारतिर लागेका र मैले एउटा मान्छेले पनि केही यहाँका युवाहरूलाई र यहाँका सामाजिक क्षेत्रमा केही चाहिँ देखाउनु पर्यो, नमुनाकै रूपमा भए पनि गराएर आफूले देखाइदिएपछि केही चाहिँ हरेक क्षेत्रमा, कृषिका हरेक क्षेत्रमा पशुपालन भन्दा बित्तिकै अब गाई भैँसी बाख्रा बङ्गुरदेखि लिएर अरू चाहिँ खाद्यान्न बालीमा फलफुल तरकारी र खाद्यान्न बाली समेतमा पनि अलिकता चाहिँ परिवर्तन हुनुपर्छ र देशलाई चाहिँ सकेसम्म चाहिँ आत्मनिर्भर बनाउनु भन्ने सोच मेरो सुरुदेखि नै थियो। र त्यो चाहिँ बिचमा अलिकता गर्ने उमेरमा चाहिँ केही गर्न सकिएन। अब अलिकता चाहिँ उमेर खस्किसकेपछि अझ अब यसलाई चाहिँ आफूले गर्न नसके पनि यहाँका युवाहरूलाई, यहाँका जनमानसमा यसको प्रभाव केही पर्छ कि, केही परिवर्तन आउँछ कि भन्ने सोचका साथ मैले यहाँ एउटा 71 सालमा फर्म दर्ता गरेँ। र त्योभन्दा पहिले एउटा किसानको लागि बिउ बिजन कार्यक्रम भन्ने एउटा प्रोजेक्ट थियो। त्यसले चाहिँ हाम्रो यहाँ गाउँमा पनि आएर समूहको बिउ गठन गर्ने क्रममा यो गाउँमा हामीले एउटा बाख्रा समूह गठन पनि गऱ्यौँ। र उसले चाहिँ केही चाहिँ प्राविधिक सहयोगहरू र केही चाहिँ सानोतिनो चाहिँ आर्थिक सहयोगहरू पनि गरेको थियो। त्यो समूहमा थियो, समूहमा गरेको थियो। लगभग 3 लाख 4 लाखसम्मको चाहिँ सहयोगहरू, त्यसमा चाहिँ सानो सानो खोर सुधारदेखि लिएर सामान्य कुराहरू भए। र त्यस पछाडि हामीले त्यो अनुगमन एउटा मिसन टोली आएको थियो, जसमा अमेरिकन जुन त्यसमा मूल लगानीकर्ता अमेरिकाको एकजना चाहिँ विज्ञ चाहिँ यहाँ आएको थियो हाम्रो यो समूहलाई अनुगमन गर्न। त्यो अनुगमन गर्न आएको बेलामा मैले त्योभन्दा पहिले बन्दीपुरमा गएर एउटा बोयर क्रस बोका 50% बोका ल्याएको थिएँ। अनि त्यो बोका राम्रो थियो, कलरमा त्यति राम्रो नभए पनि शारीरिक बनावट उसको स्ट्रक्चर चाहिँ राम्रो थियो। अनि उनले चाहिँ त्यहाँनिर बोकालाई जिस्काइराखेको थिएँ। अलिकति यो ठाउँ मिलेको थिएन, अलिक भिरालो भिरालो पनि थियो। भक्का हानेर त्यति अमेरिकनलाई लोटाइदियो। उठेर उनले okay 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 thank you अरे। अनि मैले के भनेको थिएँ भने हाम्रो यो समूहलाई हाम्रो यहाँ एउटा चाहिँ कमसेकम एउटा 100% बोका ल्याइदिनुपर्छ भन्ने कुरा हामीले चाहिँ कुरो राखेँ। राखेपछि उनले पनि ल ठिक छ, यहाँ जाने अब राम्रो गर्नुभएको रहेछ सबै चाहिँ हाम्रा किसानहरू, त्यसमा 20 जना थियौँ हामीहरू समूहमा, सबै ठाउँ पनि हेरेर हामीले चाहिँ क्रस 50%बाट जन्मेका पाठीहरू कसै राम्रा थिए, 20-25%का भए पनि ल त ल्याइदिनुपर्छ भनेर चाहिँ उनले चाहिँ भनेपछि अब बोका एउटा मेरो लागि मात्रै आउने कुरा भएन, यो समूहको लागि मात्रै आउने भएन। अनि त्यसलाई चाहिँ राम्रै चाहिँ उसलाई चाहिँ फलफुल सकेपछि उनीहरूले चाहिँ जिल्लामै ल्याउनुपर्छ बोकाहरू भनेर रुकुम र रोल्पाको लागि तय गरेर रुकुममा चाहिँ 5वटा र सल्यानमा 5वटा बोकाहरू ल्याइदिएँ। र मलाई चाहिँ आखिरी गरिसकेपछि यहाँ यता अगाडितिर छ यो खोर चाहिँ मैले लगभग एक महिनाकै बिचमै निर्माण गरेपछि पछि बोका चाहिँ दिएँ। कति थियो भने यो गोठको लागि चाहिँ अब 1-1.5 लाख रुपियाँ खर्च गरियो, गोठ बनाइयो, अलिकति सुधार्यो। गोठ भन्नाले राम्रो भएन कि अब पुराना गोठहरू खोरहरूमा अलिकति सुधारे, टारी सारी बनाइयो। र त्यस पछाडि गएर चाहिँ अब बाख्रीहरू चाहिँ आफूसँग नै थिए, बाख्री खरिदको लागि मैले खर्च गरेन। र केही सामान्य यहाँ चाहिँ यो खोर अब बनाउँछु भन्ने भएर यहाँ अलिकति भिरालो ठाउँ थियो, यो भिरालो ठाउँलाई डोजर लगाएर अलिकति मिलाइयो। अहिले चाहिँ जो बाख्राहरू बाँधिराखेका छौँ यहाँ तलतिर, यो ठाउँ चाहिँ त्यस्तो थिएन, अलिक भिरालो खालको थियो, अनि त्यसलाई मिलाइयो। र लगभग 2-2.5 लाख रुपियाँ चाहिँ त्यो बेलामै खर्च भएको थियो। जब फर्म दर्ता गरिसकेपछि 73-74मा किसानको लागि खाद्य सुरक्षा कार्यक्रम चाहिँ सिद्धियो। त्यस पछाडि एउटा केयुबिके भन्ने संस्था आयो, त्यसले चाहिँ यो निर्माणको लागि चाहिँ यो गोठ निर्माणको लागि र यहाँका चाहिँ अन्य सुधारको लागि उसले 9 लाख रुपियाँ, 9,87,000 कति दिएको थियो। त्यसमा यो गोठ बनाइयो। अनि यहाँ चाहिँ यो सबै चाहिँ यो बाहिर बस्ने एरियाहरू बनाइयो र जाली सालीको व्यवस्था गरियो। र त्यो गर्दाखेरि मेरो चाहिँ लगभग 22 लाख जति त्यतिखेरै लाग्यो। कि अरू चाहिँ बनाउन बाँकी थियो, यी टारी सारी यिनी चाहिँ यो घाँस खाने खोरहरू डुरोहरू बनाउन बाँकी, ती सबै अहिले गर्दा लगभग 35-36 लाख रुपियाँ जति यो अहिले सम्पूर्ण सबै ठाउँमा लागेको छ। र उत्पादनको चाहिँ सिलसिलामा उत्पादन गर्ने क्रममा अब त्यसैबाट चाहिँ 5-7वटा सुरु थियो मेरो माउ भनेको पहिला सुरुमा 5-7वटा थियो, अब अहिले 42-43वटा माउ छन्। अहिले हालै भर्खरै यो असोजको महिना 5वटा चाहिँ बाख्रीहरू चाहिँ एकैपटक चाहिँ बाघले खाइदियो र 5वटा बाख्रीहरू अरू मरे भने 10वटा सङ्ख्या घट्यो। लगभग अहिले चाहिँ 42, 40, 42 52, 55, 60वटा जति थियो लगभग। र अहिले चाहिँ मसँग सबै साना ठुला गराएर लगभग 70 जति पाठापाठीहरू सहित बोकाहरू लगायत माउ बाख्री गर्दा 70 जति सङ्ख्यामा छ। अब अहिले लगानी हामीलाई कोरोनाको कालभन्दा पहिले कमसेकम मेरो चाहिँ वर्षमा 8 देखि 10 लाखसम्म आम्दानी हुन्थ्यो। त्यसमा खर्च वर्च पनि त लाग्छ, खर्च गराएर 5-7 लाख रुपियाँ बचत हुन्थ्यो। त्यो 5-7 लाख रुपियाँ 30-35 लाख रुपियाँ, 35-36 लाख रुपियाँ त एकैचोटि उठ्ने त कुरो भएन। अब एउटा कुरो त्यो उठ्थ्यो, मैले एउटा कमजोरी के भयो भने जब यहाँ गोठ अहिले 100वटा बाख्राको क्षमताको गोठ छ, त्यसमा मैले एकैपटकमा 100वटा बाख्रा हालिदिएको भएपछि जुन बेलामा राम्रो माग थियो, बजार थियो, सर्लक्कै उठ्थ्यो र केही मुनाफा पनि गइन्थ्यो। त्यो नगरेर क्रमशः अब यसलाई आफैले चाहिँ यहीँबाट वृद्धि गरौँ भन्ने क्रममै चाहिँ आफ्नै चाहिँ एउटा योजनाकै कमजोरीले गर्दा अहिले फुल चाहिँ मुनाफामा जान सकिरहेको छैन। लगाएको लगानीभरि लगभग करिब करिब 5-7 वर्षको जुन कति भने 42, 43 सालदेखि भनेपछि 43, 44, अझ 73देखि भनेपछि लगभग 6-7 वर्षको उमेरमा समयमा करिब करिब पाँचैका दरले पनि 25-26 लाख रुपियाँ त उठ्यो, बाँकी उठ्न बाँकी नै छ। अब अहिले त त्यसलाई चाहिँ पुँजीलाई चाहिँ थिर पुँजीलाई गर्ने हो भने त अब घाटा छैन, किनभने अहिले चाहिँ 20-22 लाखका त बाख्रा पनि छन्, खोर बनिएको छ र त्यहाँबाट जहाँ पाउनुपर्ने मुनाफाभरि त्यति लिन सकिएन, किनभने त्यो एउटा चाहिँ सुरुमा बाख्राहरू यसको क्षमता अनुसारको बाख्राहरू हाल्न नसकेका कारणले गर्दा अहिले चाहिँ त्यति उठाउन सकिरहेको र धेरै साथीहरू अहिले नयाँ साथीहरूलाई म के भन्छु भने जुन क्षमताको खोरहरू बनाउनु छ तपाईँहरू पहिलो वर्षमै भर्नुहोस्, त्यो क्षमता अनुसारको त्यो खोरको क्षमता अनुसारको बाख्राहरू चाहिँ पहिलो सुरुमा राख्नुहोस्, किनभने त्यो चाहिँ आज जति माग छ भोलि त्यति हुने सम्भावना हुँदो रहेछ। किनभने यो बाख्रा भन्ने कुरा चाहिँ कस्तो रहेछ भने फेरि चाहिँ एकैचोटि हर्लक्क बढ्ने अनि फेरि चाहिँ घट्ने पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि पहिलो पटकमा जसले चाहिँ आम्दानी चाहिँ राम्रो आफ्नो लगानी उठाउन सकिने रहेछ, र पछि चाहिँ कमसेकम त्यो अब त्यसलाई व्यवस्थापन गर्न सकेन, राम्रो भएन भने त्यो चाहिँ उठाउन पनि गाह्रो हुन्छ, कहिले चाहिँ घट्ने कहिले बढ्ने हुने रहेछ। त्यो बढ्ने क्रममा भयो भनेपछि फाइदा चाहिँ धेरै भयो, घट्ने क्रममा गयो भने त घाटा हुने हो। त्यसले गर्दा म साथीहरूलाई पनि सबैलाई के सल्लाह दिन्छु भने कम्तीमा पनि आफूले बनाएको खोरको आफ्नो क्षमता कति छ त्यो अनुरूप चाहिँ गाउनुपर्छ र चाहिँ राम्रो मुनाफा लिनलाई, फाइदा लिनलाई। आहारको व्यवस्थापनको लागि कमसेकम अहिलेसम्म आधा चाहिँ व्यवस्थापन त हाम्रो चाहिँ वन छ, वनबाट नै ल्याइन्छ घाँसपातहरू, त्यसबाट हुन्छ भने आधा आफ्नै बारीमा चाहिँ घाँसहरू लगाएको छु। करिब करिब 8-9 रोपनी जग्गामा घाँस छ, किमु छ, टाँकी छ, अनि त्यसपछि भटमासे, मेन्दुला र हाम्रो स्थानीय पुरानो जनजातको खरी, भिमलहरू र त्यसपछि नेपियरमा चाहिँ अहिले चाहिँ नेपियर स्मार्टसम्म नेपियर छ। हामी यो बर्सिम र जई। एउटा कुरो के रह्यो भने हामीले सम्भवतः सक्न सकेपछि प्रशस्त मात्रामा जमिन हुने साथीहरूले अलिकति राम्रो चाहिँ उन्नत जातको घाँसहरू, जस्तै चाहिँ त्यहाँ चाहिँ अब यो घाँसमा पनि विभिन्न किसिमको चाहिँ त्यसमा पौष्टिक तत्त्वहरू पाउने घाँसहरू हुनुहुन्छ। घाँसमा आधारित व्यवसाय गर्यो भने मुनाफा चाहिँ धेरै हुन्छ। दानामा आधारित गऱ्यौँ भनेपछि मुनाफा कम हुन्छ, किनभने लगानी बढिजान्छ। घाँसले चाहिँ राम्रो घाँस पनि कस्तो भने विभिन्न चाहिँ पौष्टिक तत्त्व भएका घाँसहरू, तत्त्वहरू भएका घाँसहरू, प्रोटिन, कार्बोहाइड्रेट, मिनरल्सहरू चाहिँ सबै प्रशस्त मात्रामा हुने घाँसहरू भयो भने त्यहाँबाट व्यवस्थापन गर्न सक्यो भने लागत खर्च कम हुन्छ। अब अहिले त्यसले मात्रै नभएर त्यो घाँसहरू सबै व्यवस्थापन नभइसकेका हुनाले अब दाना पनि केही पूरक रूपमा दाना पनि दिने गर्छौँ। र दाना दिँदाखेरि चाहिँ दाना पनि दिने गरिन्छ। र सुरु सुरुमा त मैले यो दाङतिरबाट ब्रान्ड ल्याउने गर्थेँ। त ब्रान्डले जाने एउटा घाटा के गरायो भने मलाई ठुलो घाटा गरायो। पोहोर सालदेखि मैले ब्रान्ड खुवाउन छोडेँ, किनभने त्यसमा जाने त्यो ब्रान्डबाट बाख्राहरूलाई जुका पर्दो रहेछ, नाम्ले जुका, फित्ते जुका आदि जुकाहरू पर्दो रहेछ। र दाना झन् त्यो ब्रान्ड खाना खाँदासम्म जाने तिनीहरू बाख्रा पनि राम्रा हुन्छन्। तर खुवाउन छोड्यो भने अहिले यहाँ हजुरले हेर्नुभयो, यहाँ बाख्रीहरू अलिक दुब्ला पाल्दा देख्नु भएको छ। त्यो दाना जाने ब्रान्ड खुवाउन छोडिसकेको बेफाइदा चाहिँ उनले त्यो महसुस भयो उनलाई। एउटा अर्को कुरो जुकाहरू परिसके, फित्ते जुकासम्म परेपछि त्यो फित्ते जुकाका कारणले गर्दाखेरि पनि अब अहिले त अलिक कम भएको छ। मैले धेरै पटक खुवाइसकेपछि अलिक कमै भयो होला। अब त्यो ल्याब परीक्षण त गरिरहेको छैन। अब यसको चाहिँ हामीसँग चाहिँ जिल्लामा ल्याब पनि छैन। यो ल्याबमा टेस्टको लागि चाहिँ लिनुपर्छ, सुर्खेततिर लिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब कति निर्मूल भयो कति निर्मूल भएन अब बाहिरबाट देख्ने कुरा भएन होइन। तर सकेसम्म अब अहिले चाहिँ केही समय पछाडि यिनी बाख्राहरूको परिस्थितिमा पनि केही सुधार भएको छ। मापदण्डहरूमा भित्रको अब त्यसको चाहिँ पार्टिसनमा चाहिँ अब हिजो जालीहरू चाहिँ तार जाली राख्दाखेरि चाहिँ राम्रो होला भन्ने सोचका साथ तार जाली लगाइयो। तर त्यहाँ के हुने रहेछ भने यी बोयर जातका बाख्रीहरू अलिक फटाहा हुँदो रहेछन्। तिनले त्यो जालीलाई चाहिँ हाने टाउकोले हानेर अब जालीको चाहिँ पनि लगभग बिगार्न खोजिसकेका छन्। अरू मापदण्ड त अब त्यसको चाहिँ खोरको मापदण्ड त हिउँदमा चाहिँ अलिकति न्यानो बनाउनको लागि चाहिँ जाली मात्रै थियो, बाहिरबाट अहिले यहाँ देख्नु भएको छ प्लास्टिक लगाएको छु, यसले मात्रै पुग्दो रहेछ। हिउँदमा अलिक चिसो हुने भएको हुनाले गुप्ती ठाउँ हुने रहेछ। त्यसलाई चाहिँ अब यही हो, सबैभन्दा पहिला लगानी गर्दाखेरि चाहिँ बनाउन भ्याइएन, बनाउन सकेन, यही भए ठिक हुन्छ भन्ने भयो। र अहिले चाहिँ महसुस गर्दा यसलाई अनुभव गर्दाखेरि हिउँदको लागि चिसोबाट बचाउनको लागि पाठापाठी बाख्राहरूलाई बचाउनको लागि त्यो चाहिँ ढोकाहरू नै बन्द गर्नुपर्ने, अलिक झ्यालहरूको चाहिँ उसमा चाहिँ फराकिलो बनाए पनि त बन्द गर्ने चाहिँ गर्नुपर्ने रहेछ। अरू त मापदण्डहरू त अब त्यो लगभग 5 फिट चाहिँ खोरदेखि टाँडीदेखि माथि 5 फिट हाइट छ। तल चाहिँ घाँस, तलको मलहरू जुत्तो मूत्रहरू फाल्नको लागि लगभग 4 फिट चाहिँ हाइट पनि छ। त्यो चाहिँ मापदण्ड त लगभग पुराकै छ। र भित्रको पार्टिसनमा अब अलिकता भित्र चाहिँ टारीहरू बनाउन, के अरे टाट्नो बनाउन, कहिलेकाहीँ त अब बर्सातको टाइममा त भित्रै पनि बाँध्नुपर्ने हुन्छ। त्यो टाट्नो बनाउन सकिएको छैन, त्यसले गर्दा घाँस तिनलाई घाँस दिँदाखेरि अलिक अप्ठ्यारो हुन्छ। झुराएको घाँस र टाट्नोमा हालेको घाँसमा चाहिँ खाने क्रममा टाट्नोमा भएको घाँस सबै खाँदो रहेछन्। झुराउँदाखेरि के हुने रहेछ, कि त खस्छ भुइँमै कि चाहिँ बिचमा बाँधेको ठाउँमा भित्र घाँस छ भन्ने रहेछ। त्यसले पनि त अब व्यावसायिक रूपमा जाने गएको किसानहरूलाई त घाटा पार्दो रहेछ, त्यो घाँस पनि खेर फाल्न हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो चाहिँ मिलाउन सकिएको छैन। अब मिलाउन बाँकी नै छ अलिकति। अरू चाहिँ मापदण्ड छ, टाट्नोहरू चाहिँ बनाउन बाँकी नै छ, टाट्नो बनाउन सकिएको छैन। पिरोहरू पानी परेको बर्सातको याममा त बाहिर निकाल्न त अप्ठ्यारो हुन्छ, त्यहाँभित्र हाल्दाखेरि अब व्यवस्थापन गर्न खुवाउन घाँस खुवाउन अप्ठ्यारो छ। ठुलो समस्या भनेको किसानहरूसँग प्रशस्त मात्रामा पहिले चाहिँ बाख्रा पाल्नुभन्दा पहिले घाँस नै बनाएर पाल्नुपर्छ भन्ने कुरा हामीसँग चिन्तन सोच पनि नभएको हो है। पहिलो ठुलो प्रब्लम भनेको सङ्ख्यात्मक रूपमा बाख्राहरू बढिसके उनलाई घाँसको समस्या हो है पहिलो। दोस्रो भनेको अब परजीवीहरू, बाह्य परजीवी, आन्तरिक परजीवीहरू नियन्त्रण गर्नुपर्यो होइन। अब विभिन्न किसिमका चाहिँ बाख्राहरू चाहिँ अब अहिले तुइने चाहिँ समस्या हुन्छ, त्यो त व्यवस्थापनको कमीले पनि हुन्छ र उनीहरूमा चाहिँ एउटा रोग पनि हुनसक्छ। होइन, हामी त के भन्छौँ भनेपछि यो पुरानो जाने बाउबाजेको पालादेखि चाहिँ गरेको ग्रहण लागेको बेलामा, भुइँचालो लागेको बेलामा बाख्राहरू तुइन्छन्, पशुहरू तुइन्छन् भन्ने कुरा थाहा पाएको र सुनेको सायद सम्भवतः त्यो पनि हो कि जिनकै कारणले हो भने हामी थाहा पाउनु। किनभने अहिलेसम्म मैले कति भने हाम्रो चाहिँ यो बोयर पालन थालेको कति भनेपछि 71 72देखि नै हो। 72देखि अहिलेसम्म त केही थिएन भनेपछि अब अहिले एकाएक चाहिँ त्यसरी देखियो। अब यो के हो, यो मेरो या त चाहिँ अब यो नगर भने हो कि किसानहरूले यस्तो काम नगर भने हो कि अथवा के हो। अब अहिलेसम्मलाई यो कोरोना लाग्नुभन्दा पहिलेसम्म र अहिलेसम्म चाहिँ गत वर्षसम्म त मैले बिउकै रूपमा बिक्री गरिराखेको थिएँ। र अब अहिले राज्यको नीतिले हो या त हामी चाहिँ प्रशस्त मात्रामा हाम्रो उत्पादन चारैतिर फैलिएर हो या के हो, गत वर्षदेखि यो बिउको रूपमा चाहिँ जसरी जान्थे त्यसरी गइरहेको छैन र नगएको कारणले मैले अब 8-10वटा बोकाहरू मैले अहिले खसी बनाएको छु। हवस्, यहाँहरूलाई पनि धन्यवाद, किनभने हाम्रो यो फार्ममा आएर लामो समयसम्म चाहिँ आफ्ना कुराहरू राख्न दिनुभयो र यसलाई चाहिँ म उहाँहरूलाई पनि हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।